दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन।
दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ? संसदमा हंगामा मचाउने हर्क साम्पाङको सांसद पद निलम्बन हुने पक्का पक्की, यस्तो छ सरकारको तयारी। आजको समाचारमा बालेन शाह के सम्राट हुन्, उनलाई देखिनै नहुने, बोल्नै नहुने आम जनताको प्रश्न। संसदभित्र बालेनको विषय लिएर कुटाकुटको अवस्था, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछानेले बोलाए सांसदहरूलाई छलफलको लागि के के विषयमा हुँदैछ कुराकानी। आजको समाचारमा देउबा दम्पति पक्राउबारे महत्त्वपूर्ण अपडेट रहनेछ। के विषयमा ओलीको अवस्थाबारे पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौको जेन्जी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्र भागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाटै प्रधानमन्त्री बनेका बालेन शाह किन संसदलाई बाइपास गरेर एकलकाटे ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदमा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरुद्ध गरिराखेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले र संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाब दिनुपर्नेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन शाह संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो बन्न थालेकोमा टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा पनि उनले विशेष समय लिएर केसीले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिने गरेको उनको जिकिर छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाब नदिएसम्म संसद बैठक अवरोध गर्ने बताउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा नै मागेका छन्। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताए। रक्षा र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएको सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको आरोप लगाइएको छ। अन्य विपक्षी दल नेकपा एमाले, नेकपा राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्ट व्यक्त गर्दै बैठक अवरुद्ध गरिराखेका छन्। उनीहरूले प्रधानमन्त्री सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह गरेका छन्। सदनको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76(10 र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाइरहेका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेखको मुद्दा, सुकुम्बासी समस्या र किसानहरूको बक्यौता रकमका विषयमा प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरिएको छ। प्रधानमन्त्री बालेन शाहको संसदप्रति विरक्तिको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकतात्मकको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया दलीय भागबण्डा बिना नै सिधै निर्णय र एक्सन लिन अभ्यस्त थिए। स्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्रै ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्तिका देखिएका छन्। यसका लागि संसदभित्रका सांसदहरू भने सांसदहरूभन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा उनी संसदप्रति अनुदार देखिएका हुन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौम जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकलकाटे कदम मान्छन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बालेन संसदीय कचिङ्गलमा अल्झिनुभन्दा भ्रष्टाचारका फाइल खोल्न र प्रणाली सुधार गर्ने काममै व्यस्त हुनुपर्ने उनका समर्थकहरूको धारणा छ। यद्यपि संसदलाई बाइपास गर्ने बालेन शैलीले तत्कालका लागि केही नतिजा दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्ने देखिएको छ भने बालेन शाहले संसदमा नबोल्दा यतिखेर ठूलो तनाव सिर्जना भइराखेको छ। यो तनावले अब सरकार नै ढल्ने सम्भावना समेत देख्न थाल्न सक्ने देख्ने चेतावनी सहित विपक्षीहरूले दिएका छन्। यता भने सभामुख डीपी अर्याल निरीह बनेका छन्। प्रधानमन्त्री बालेन सामु निरीह देखिएका सभामुख डीपी अर्याल प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन असफल भएका छन्। संसद नियमावलीको हवाला दिएका सभामुखले विपक्षी सांसदहरू आक्रामक भएको ठहर गर्दै उनीहरूलाई बैठकबाट निकाल्ने चेतावनी दिइरहेका छन्। वैशाख 6 गते प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि सांसद हर्कराज साम्पाङ तथा श्रम संस्कृति पार्टीका अन्य विधायकहरूले विरोध स्वरूप प्लेकार्ड देखाए। उनीहरूले प्रधानमन्त्री सांसदप्रति जवाबदेही नभएको, सुकुम्बासी र गरिबलाई विकल्प बिना उठीबास लगाएको आरोप लगाए। सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग उनीहरूको छ। प्रतिपक्षी मध्ये श्रम संस्कृति पार्टीले सरकारको संसदप्रतिको जिम्मेवारी खोजिरहेको छ। सभामा प्लेकार्ड देखाएर सभामुख अर्यालले बैठकबाट निकाल्ने चेतावनी दिए। सभामुख अर्याल सरकारसँग समन्वय गर्नुको साटो विपक्षी सांसदलाई अनुशासनको हवाला दिँदै तर्साइरहेका छन्। सभामुख अर्यालले बैठकमा भने, माननीय सदस्य हर्कराज साम्पाङ राईसहित श्रम संस्कृति पार्टीका केही माननीय सदस्यहरूले निरन्तर रूपमा सभाको मर्यादा विपरीत संसदभित्र प्लेकार्ड प्रदर्शन गर्ने र तथा अवाञ्छित गतिविधि देखाउने कार्य गरिरहनु भएको प्रति सभाध्यक्षको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले सबै प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो गतिविधि र व्यवहारप्रति सजग रहन सम्बन्धित माननीय सदस्यलाई म चेतावनी दिन चाहन्छु। संसदको बैठक बोलाउने, कार्यकारी तय गर्ने र सुव्यवस्था कायम गर्दै बैठक सञ्चालन गर्ने मात्रै सभामुखको जिम्मेवारी होइन, संसद र कार्यपालिका बीच समन्वय गर्ने दायित्व पनि सभामुखकै हुन्छ। किनभने सरकारले प्रस्ताव गर्ने विधेयकहरू जननिर्वाचित संसदमा प्रस्तुत भई पारित भएपछि मात्रै कानुन बन्छन्। विपक्षी सांसदहरूले संसदलाई छल्नु भएन भनेर माग गरेपछि त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी सभामुख हो। वैशाख 28 गते संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै प्रधानमन्त्रीले समेत उनको बेइज्जत नै गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शक्ति सङ्घर्षमा चुलिँदै गएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह पक्षका सांसदको क्रियाकलापले पार्टीभित्र उकुस मुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूको बेलगाम बोली र व्यवहारले ठूलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएको छ। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्व जनमत पाएको रासपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका बढाएको छ। जान्नेलाई छान्ने नारा बोकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको भुमरीमा पर्दै गएको छ। कारण जान्नेलाई छान्ने नभई नजान्नेलाई छानिँदा समस्या बल्झिएको हो। संसदीय मर्यादा र राजनीतिक संस्कार नबुझेका सांसदको कारण पार्टी नेतृत्वले आलोचना खेप्नु परिराखेको छ। अझ प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डलकै सदस्य विवादमा पर्नुले नागरिकमा निराशा छाएको छ। अहिलेसम्म दुई मन्त्री बर्खास्तीमा परिसकेका छन् भने पुनः रासपाकै अर्का सांसद विदेशी महिलासँगको सम्बन्धका कारण आलोचित बनेका छन्। आउनुहोस्, बालेन नेतृत्वको सरकार गठन भएको 55औं दिनसम्म आइपुग्दा कुन कुन घटनाले रासपामाथि नैतिक प्रश्न चिन्ह खडा गर्यो, पछिल्ला केही विवाद र काण्डबारे चर्चा गरौँ। नम्बर 1, कृष्णबहादुर कार्की विदेशी महिलासँग सम्बन्धको आरोप। मोरङ क्षेत्रमा दुईबाट निर्वाचित रासपा सांसद कृष्णकुमार कार्की प्रकरण सतहीमा आएको छ। कार्कीमाथि नाइजेरियन महिला रिता अजुकोलेलाई गर्भवती बनाएर अल्पत्र पारेको गम्भीर आरोप लागेको छ। यसले सिङ्गो राजसभामाथि नैतिक प्रश्न उठ्न थालेको छ। कार्कीले आरोपको खण्डन गरे पनि विपक्षी दलका सांसदले भने संसदमै प्रश्न उठाइरहेका छन्। उक्त समाचार जनआस्थाको अनलाइन संस्करणमा सार्वजनिक भएको थियो। यो प्रकरणले विपक्षी दलहरूले मात्र होइन, सत्तारूढ दलकै सांसदले पनि प्रश्न उठाएका छन्। राजसभा सांसद आशिका तामाङले यो प्रकरणका तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाटै पार्टी नेतृत्वलाई झकझकाएकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्रमा दुईबाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्ममा हुँदा नेताको पसिना निकाल्न माहिर खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले राजसभामाथि नै नैतिक प्रश्न उठेको छ। राजसभाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। राजसभा अनुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। नम्बर 3, सुदन गुरुङ र दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्तसम्म। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सुशासन सहनशीलता अपनाएको दावी गरिएको छ। सरकार गठनको 2 महिना नहुँदै राजसभा नेतृत्वको सरकारका दुई मन्त्री बर्खास्तीमा परिसकेका छन्। सुदन गुरुङले बिचौलिया दीपक भट्टसँगको व्यापारिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्रीबाट हात धुनु पर्यो। 13 दिनमा बर्खास्तीमा परेका शाहले आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जीपीटी। सरकारले भूमिहीन सुकुम्बासीको अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा राजसभा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बहस चलाउन नपाउँदै च्याट जीपीटीको सहयोगमा भनाइराखेको भन्दै कैलाली क्षेत्रमा दुईबाट निर्वाचित सांसद केपी खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएको छ। नम्बर 5, सदस्यहरूको बेलगम बोली र धम्की। राजसभाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले पनि हैरानी खेप्नु परेको छ।